नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 3। राम लक्ष्मणसँग हनुमानको कुराकानी हुन्छ। महात्मा सुग्रीवको आज्ञा मानेर हनुमान ऋष्यमुख पर्वतबाट उफ्रेर राम लक्ष्मण भएको ठाउँमा पुगे। वायुपुत्र हनुमानले बानरको रूप छाडेर भिक्षुकको रूप लिए, किनकि बानरको रूप कुराकानी गर्दा काम लाग्ने हुन्न र कसैले त्यसमाथि विश्वास पनि गर्दैनन्। बानर श्रेष्ठ हनुमानले राम लक्ष्मण दुवै वीर नेर पुगेपछि नम्रतापूर्वक यिनीहरूलाई प्रणाम गरी तथा विधिपूर्वक पूजा गरी यिनीहरूको प्रशंसा गरे र अनि मिठो बोली गरेर सत्य पराक्रमी राजर्षि तथा देवता समान यी दुवै तपस्वीहरूसँग आफ्नो इच्छा मुताबिक अर्थात् सुग्रीवले सिकाए बमोजिम त होइन यी कुराहरू सोध्न लागे। तपाई महानुभावहरू यस देशमा के कारणले आउनुभएको हो? तपाईहरूलाई देख्दा यहाँका पशु तथा अरू अरू वनचरी जीवहरू तर्सिराखेका छन्। पम्पातीरमा उम्रिराखेका रुखहरूलाई तथा स्वच्छ जल भएको यस तलाउलाई हेर्दै तपाईहरूले यहाँ पदार्पण गर्नुभएको छ। मनमा धैर्य भएका, सुनको रङ जस्तो शरीरको वर्ण भएका, चिर वस्त्र धारण गर्ने तपाई दुवै को हुनुहुन्छ? महाबाहु, तपाईहरूलाई लामो लामो सास फेरिरहेको देख्दा यहाँका प्रजाहरू दुःखी भइरहेका छन्, अर्थात् तपाईको दुःख देख्दा यिनीहरूलाई पनि दुःख भइरहेको छ। सिंहको जस्तो तपाईहरूको दृष्टि छ। महाबली र पराक्रमी तपाई दुवै इन्द्रको धनु जस्तो धनु भिरेर यस देशमा किन आउनुभएको हो? तपाईहरू श्रीमान शत्रुहरूको नाश गर्ने राम्रो अनुहार भएका तथा साँडे जस्तो पराक्रमी देखिनुहुन्छ। हात्तीका सुँड जस्ता तपाईका हात छन्। अति तेजिला तपाईका पुरुषोत्तमहरूको तेजले यो पर्वत जम्मै टल्कन लागिरहेको छ। देवता समानका तपाई दुवै राज्य गर्न योग्यका हुनुहुन्छ। तपाई दुवै वीरले जटा धारण गर्नुभएको छ। कमलका पात जस्ता तपाईहरूका आँखा छन्। तपाई दुवैको रूप उस्तै उस्तै देखिन्छ। देवलोकबाट यहाँ आउनुभएको हो कि आफ्नै इच्छाले सूर्य चन्द्र पृथ्वीमा आएको भान पर्दछ। ठुला ठुला छाती भएका मनुष्यको रूप धारण गरेका तपाई वीरहरू देवतै हुनुहोला। सिंहको जस्तो तपाईको काँध छ, मस्त परेका साँडे झैँ उत्साही देखिनुहुन्छ। तपाईहरूका हात धुनेत्रो जस्तै लामा र बाटुला छन्। सबै प्रकारका गहना लगाउन योग्य तपाईहरूले किन कुनै गहना पनि नलगाएको? सागर, वन, विन्ध्य, मेरु आदि गरिएका पर्वतले युक्त भएको यस समस्त पृथ्वीको रक्षा गर्न योग्य म तपाईहरूलाई देख्दछु। तपाईहरूले धारण गरेका यी दुवै धनु चित्र विचित्रका चिल्ला चन्दनादि गरिएका किसिम किसिमका लेपले युक्त छन् र सुवर्णभूषित इन्द्रको वज्र जस्तै शोभा दिइरहेका छन्। हेर्दा राम्रो लाग्ने तपाईहरूका यी ठोक्रामा प्राण लिने भयङ्कर तथा प्रज्वलित सर्प जस्ता डरलाग्दा तीखा बाण भरिएका छन्। खारिएको सुनले सिँगारिएका विशाल तथा मोटा तपाईका यी दुवै खड्ग काँचुली फ्याँकेको सर्प झैँ चम्किरहेका छन्। म तपाईहरूसँग यस प्रकारसँग कुरा गरिरहेको छु, तर तपाईहरू भने बोल्दै बोल्नुहुन्न। सुग्रीव नाम गरेका बानरहरूका राजा धर्मात्मा र वीर छन्। दाजुले निकालिदिएको हुनाले यस पृथ्वीमा दुखित भई जताततै घुमिरहेका छन्। बानरहरूका राजा यिनै महात्मा सुग्रीवले पठाएको हुनाले म तपाईहरू नेर आएको हुँ। हनुमान नाम गरेको म बानर हुँ। धर्मात्मा सुग्रीवले तपाई दुवैसित मितिरी लगाउन खोजेका छन्। वायुको छोरो म यिनै सुग्रीवको मन्त्री हुँ, साथी पनि हुँ। सुग्रीवकै कार्यसिद्धिका लागि मैले यो भिक्षु रूप धारण गरेर आफ्नो असली रूप लुकाएको हुँ। म ऋष्यमुख पर्वतबाट यहाँ आएको हुँ। म इच्छा अनुसारको रूप धारण गर्न तथा मन परेको ठाउँमा जान सक्दछु। राम लक्ष्मण दुवै भाइलाई यस प्रकारको कुरा भनिसकेपछि कुरा बुझ्ने तथा बोल्नमा सिपालु भएका हनुमान चुप लागे। अरू बढ्ता केही पनि बोलेनन्। हनुमानका यी कुरा सुनेपछि हँसिलो मुख लगाएका श्रीमान रामचन्द्रले बगलमा बसेका भाइ लक्ष्मणलाई भन्न लागे, बानरहरूका राजा महात्मा सुग्रीवका यी मन्त्री रहेछन् र उनैको इच्छाले यिनी हामी कहाँ आएका छन्। हे लक्ष्मण, सुग्रीवका मन्त्री यी बानरसँग कुरा गर। कुरा बुझ्ने, शत्रुको दमन गर्न सक्ने यिनीसँग स्नेहपूर्वक मिठो बोली गरेर कुरा गर। ऋग्वेदको शिक्षा नपाएको, यजुर्वेदको ज्ञान नभएको तथा सामवेद नपढेकोले यस किसिमका कुरा गर्न सक्दैनन्। यिनले सम्पूर्ण व्याकरणको राम्रो तवरसँग अध्ययन गरेको रहेछ, किनकि धेरै बोले तापनि यिनको मुखबाट अशुद्ध वाक्य निस्केन। बोल्दाखेरि मुख, आँखा, निधार, आँखी भौँ तथा अरू अरू अङ्ग समेत कुनै प्रकारको दोष प्रकट भएन। यिनले जति कुरा गरे ती सब छोटकरीमा नै गरे, सन्देह हुने कुनै कुरा भनेनन्। अडिएर तथा शब्दलाई बङ्ग्याएर यिनले उच्चारण गरेनन्। न धेरै चर्को न धेरै मधुरो, किन्तु मध्यम स्वरले आफ्नो अभिप्राय प्रकट गरे। संस्कारको क्रमले युक्त भएको अद्भुत विलम्बरहित हृदयलाई प्रसन्न गराउने, कल्याण गर्ने वचन यिनले बोलेका छन्। हृदय, घाँटी तथा मस्तक यी तीनै स्थानबाट निस्केको वचनले कसको मनलाई आनन्दित गरोइन। खड्ग उजाएर मार्न तयार परेको शत्रुले समेत यस्तो कुरा सुन्यो भने पग्लिनेछ। हे लक्ष्मण, राजाका यस्ता दूत भएनन् भने तिनका सबै काम कसरी सिद्ध होलान्? जुन राजासँग यस प्रकारको गुणले युक्त भएका काम सफल गराउन सक्ने दूत हुन्छन्, तिनैका सबै काम दूतको वचनले गर्दामा नै सिद्ध भई जान्छन्। रामचन्द्रले यस्तो भनेको सुनेपछि सुग्रीवका मन्त्री बुझ्न सक्ने वायुका छोरा हनुमानलाई बोल्नमा सिपालु भएका लक्ष्मणले भन्न लागे, हे विद्वान महात्मा, सुग्रीवको गुण हामी सबैलाई थाहा छ। हामी पनि यिनै बानरका राजा सुग्रीवलाई खोजिरहेका छौँ। हे हनुमान, सुग्रीवको इच्छा अनुसार तिमीले हामीलाई जो कुरा भन्यौ, हामी पनि तिमीले भनेको हुनाले त्यसै गर्न चाहन्छौँ। लक्ष्मणका यी कुरा सुनेपछि वायुपुत्र हनुमान खुसी भए। सुग्रीवको जय सिद्धिको आशा गरेर यिनले दुवैसँग राम र सुग्रीवको बीचमा मित्रता गराउने कुराको इच्छा गर्न लागे।